सरकारले नवलपरासी बर्दघाट सुस्ता पूर्वको सदरमुकाममा देशकै पहिलो एकीकृत नमुना सरकारी कार्यालय भवन निर्माणको काम तीव्र गतिमा अघि बढाएको छ। नागरिकलाई एउटै परिसरबाट सेवा प्रदान गर्ने उद्देश्यले सरकारले एकीकृत सरकारी कार्यालय भवन निर्माणको काम अघि बढाएको हो। संविधान जारी भएपछि सरकारले सहज रूपमा सेवाको पहुँच विस्तार गर्नका लागि नवलपरासी र रुकुम जिल्लालाई टुक्राएर 75बाट 77वटा जिल्ला बनाएको थियो। सोही अनुसार नवलपरासी जिल्लालाई टुक्राएर नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला कायम गरिएको थियो। नयाँ जिल्ला सदरमुकाम नवलपुरमा सरकारी भवन अभाव भएसँगै सरकारले नमुना सदरमुकामको रूपमा विकास गर्ने गुरु योजना बनाएर नै काम अघि बढाएको छ। गुरु योजना अनुसार नवलपुरको नमुना सदरमुकामभित्र निर्माण हुने सङ्घ र प्रदेशका संरचना निर्माणका लागि करिब 36 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। नयाँ जिल्लाको रूपमा स्थापना भए पनि भौतिक पूर्वाधारको अभावमा अहिले छरिएर रहेका कार्यालयबाट नागरिकहरूले सेवा लिँदै आएका छन्। सुरुमा गण्डकी प्रदेशले तयार पारेको गुरु योजनालाई केही परिमार्जन गर्दै सङ्घीय सरकारले सङ्घको लागि आवश्यक पर्ने सरकारी भवन निर्माणको काम गरिरहेको छ। जिल्लाको कावासोती नगरपालिका वडा नम्बर 3 मा रहेको 184 बिघाभित्र सङ्घीय सरकारका आधुनिक भवन निर्माणको काम भइरहेको छ। पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेको सघन सहरी तथा भवन निर्माण आयोजना चितवन र समानान्तर बुद्ध हिमाली जेबीबीच विक्रम सम्वत 2082 वैशाख 29मा विक्रम सम्वत 2084 कार्तिक 28 गतेभित्र सम्पन्न गर्ने गरी 3 अर्ब 61 करोडमा सम्झौता भएर काम अघि बढेको थियो। निर्माण सुरु भएको एक वर्षको अवधिमा निर्माण व्यवसायीले भवन निर्माणको काम 40% सम्पन्न गरेको छ। सम्झौता लगत्तै निर्माण व्यवसायीले आवश्यक स्रोत साधन र जनशक्ति परिचालन गरेर कामलाई तीव्रता दिएको छ। अमेरिका इरान युद्धको कारण पेट्रोलियम पदार्थमा उच्च मूल्य वृद्धि हुँदा समेत निर्माण व्यवसायीले करिब 400 भन्दा बढी जनशक्ति परिचालन गरेर कामलाई तीव्रताको साथ अघि बढाइरहेको छ। सघन सहरी तथा भवन निर्माण आयोजना चितवनले निर्माणको क्रममा आइपर्ने ड्रोइङ डिजाइन लगायतका समस्या तत्काल समाधान गर्ने गरेको छ, जसको कारण काम गर्न सहज बनेको छ। एक वर्षको अवधिमा भवन निर्माणको संरचनाले तोकिएकै समय सीमाभित्र निर्माणाधीन भवन सम्पन्न हुने अवस्था सिर्जना गरेको छ। नमुना सदरमुकाम निर्माण स्थलमा हाल दुईवटा ठेक्का व्यवस्थापन मार्फत अलग अलग कार्यालयका भवन निर्माणको काम भइरहेको छ।
चौधरी कन्स्ट्रक्सनले करिब 30 करोड 65 लाख 6,527 को लागतमा जिल्ला प्रशासन कार्यालय दुईवटा एकीकृत भवन निर्माणको काम गरिरहेको छ।
चौधरी कन्स्ट्रक्सनले करिब 30 करोड 65 लाख 6,527 रुपियाँ लागतमा जिल्ला प्रशासन कार्यालय एउटा सरकारी एकीकृत भवन निर्माणको काम गरिरहेको छ। त्यसैगरी समानान्तर बुद्ध हिमाली जेबीले जिल्ला अदालत, 3वटा एकीकृत भवन, सभा हल, आन्तरिक राजस्वको कार्यालय, महालेखा नियन्त्रक कार्यालय, जिल्ला निर्वाचन कार्यालय, जिल्ला समन्वय कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालय, सशस्त्र प्रहरीको लागि ब्यारेक, आवास गृह लगायतका भवन निर्माणको काम गरिरहेको छ। भवनसँगै निर्माण व्यवसायीले स्वीकृत गुरु योजना अनुसार निर्माणाधीन सदरमुकाम स्थलको कम्पाउन्ड वाल एवं गेट निर्माण, केरुङ्गाको खोला तटबन्धन, सदरमुकाम स्थलभित्र पर्ने सडक निर्माण, खानेपानी, विद्युतको लाइन विस्तार, फायर फाइटिङ लगायतको काम एकसाथ अघि बढाएको छ। हाल सङ्घ अन्तर्गत पर्ने 12वटा कार्यालय भवन निर्माणको काम धमाधम भइरहेको छ। निर्माणाधीन एकीकृत नमुना सदरमुकामको काम तोकिएकै समय सीमाभित्र सम्पन्न गर्ने लक्ष्यको साथ काम भइरहेको सघन सहरी तथा भवन निर्माण आयोजना चितवनका प्रमुख कृष्ण कुमार महर्जन बताउनुहुन्छ।
यो 77 जिल्ला हामी बन्दा 75 जिल्लाबाट 70 जिल्लामा जाँदाखेरि चाहिँ नवलपुरमा चाहिँ दुईवटा नवलपरासीको पूर्व र पश्चिम गरेर दुई जिल्ला भए र पुरानो संरचनाहरू सबै परासीमा भएको हुनाले नवलपुर पूर्वमा चाहिँ यो हाम्रो सदरमुकाम नभएको सिलसिलामा चाहिँ यो सुरुमा चाहिँ गण्डकी प्रदेशबाट यसको मास्टर प्लान भएर पछि संशोधित मास्टर प्लान चाहिँ सङ्घ सरकारबाट, नेपाल सरकारबाट स्वीकृत भएर अहिले हामी कार्यान्वयनको चरणमा छौँ। पहिलो चरणमा चाहिँ हामीले बाटोहरू खोल्ने काम गऱ्यौँ र दोस्रो चरणमा चाहिँ जिल्ला प्रशासन कार्यालय र एकीकृत भवन र जिल्ला प्रशासन कार्यालयको हाम्रो क्वार्टर सहितको चाहिँ सुरु गऱ्यौँ र तेस्रो फेजमा चाहिँ अहिले हामीले विभिन्न सङ्घका सरकारी कार्यालय भवनहरू सभा हल सहितको चाहिँ हामीले बनाउँदैछौँ। र यो गर्दाखेरि दोस्रो चरणमा गर्दाखेरि चाहिँ जिल्ला प्रशासन कार्यालय जुन हामी छ र एकीकृत भवन, त्यो गर्दाखेरि चाहिँ हाम्रो यहाँ रुखहरू केही कटान गर्नुपर्ने हाम्रो थियो। यो रुख कटानमा चाहिँ केही समय हामीलाई चाहिँ 9 महिना जति चाहिँ समय लाग्यो। त्यसमध्ये पनि हाम्रो सिमलको रुखमा चाहिँ विशेष हाम्रो यो चराको बास हुने र त्यसमा चाहिँ अन्डा कोर्ने टाइमले हामीले कुर्नुपर्ने हुनाले दोस्रो चरणकोमा चाहिँ केही हामी ढिलो भयौँ र अहिले चाहिँ हामी मेकअप भइसकेका छौँ। र तेस्रो चरणको काममा चाहिँ हामी एकदमै अहिले सेड्युलमै छौँ। हामीले लगभग हाम्रो अहिले ओभरअल चाहिँ 40% प्रगति भएको छ र हामी समयमै सम्पन्न गर्नेतिर चाहिँ अग्रसर नै छौँ, हामी डिले छैनौँ।
परिसरभित्र एक वर्ष अघि सुरु भएको नवलपुर जिल्ला अदालत भवनको स्ट्रक्चरको काम सम्पन्न भएर हाल फिनिसिङको काम अघि बढेको छ। टाइल, मार्बल, विद्युत, खानेपानी लगायतको कामलाई पनि निर्माण व्यवसायीले समानान्तर रूपमा अघि बढाएको हो। चार तले भवन यहाँको वातावरण अनुकूल हुने गरी डिजाइन गरेर निर्माण भइरहेको छ। भवन परिसरभित्र आवश्यक पर्ने सार्वजनिक शौचालय, प्रतीक्षालय, सुरक्षा पोस्ट लगायतका संरचना पनि एकसाथ निर्माण भइरहेको छ। स्वीकृत गुरु योजना अनुसार तेस्रो प्याकेज अन्तर्गत 3वटा एकीकृत भवन निर्माण भइरहेको छ। आवश्यकता अनुसार कार्यालयहरू सञ्चालन गर्न सकिने गरी एकीकृत भवन निर्माण गरिएको हो। समग्र जिल्ला एवं सदरमुकामभित्रको सुरक्षाको लागि सशस्त्र प्रहरी बल नेपालको लागि व्यवस्थित ब्यारेक निर्माणको काम पनि एक वर्षको अवधिमा आशालाग्दो ढङ्गले अघि बढेको छ। निर्माण सुरु भएको यस अवधिमा स्ट्रक्चर निर्माण सम्पन्न भएर छानो छाउने तथा अन्य काम पनि भइरहेको छ। दोस्रो प्याकेज अन्तर्गत आयोजना मार्फत निर्माणाधीन जिल्ला प्रशासन कार्यालय नवलपुरको भवन स्ट्रक्चरको काम सम्पन्न भएर फिनिसिङको काम अघि बढेको छ। तोकिएकै समयसीमाभित्र सम्पन्न गर्ने गरी निर्माण व्यवसायीले कामलाई तीव्रता दिएको छ। परिसरभित्र निर्माणाधीन अधिकांश भवनको स्ट्रक्चरको काम सम्पन्न भएसँगै फिनिसिङको काम अघि बढेको हो। नमुना सदरमुकामभित्र हुने सभा सम्मेलन लगायतको कार्यक्रम गर्नका लागि आयोजनाले 500 सिट क्षमताको सभा हल निर्माणको काम गरेको छ। सभा हलको स्ट्रक्चर निर्माण सम्पन्न भएसँगै हाल फिनिसिङको काम पनि एकसाथ अघि बढेको छ। नवलपुरमा मिनी सिंहदरबारको अवधारणा अन्तर्गत नमुना सदरमुकाम निर्माणको काम अघि बढाइएको हो। निर्माणाधीन भवन राष्ट्रिय भवन संहिता अनुसार डिजाइन गरेर निर्माण भइरहेको छ। भवनलाई सुरक्षित र गुणस्तरीय रूपमा निर्माण गर्न आयोजना प्रमुख सहित खटिने प्राविधिकहरूले नियमित रूपमा सुपरभिजन गर्ने गरेका छन्। तोकिएको मापदण्ड अनुसार कामको गुणस्तर भए नभएको यकिन गरेर मात्र थप काम अघि बढाउन दिइने गरेको छ। त्यसको लागि निर्माण स्थलमै ल्याब समेत स्थापना गरिएको छ। निर्माणाधीन भवनको गुणस्तर सुनिश्चित गर्नको लागि नियमित रूपमा सुपरभिजनको काम गर्दै आएको सघन सहरी तथा भवन निर्माण आयोजनाका इन्जिनियर द्रोणमान देव कटुवाल बताउनुहुन्छ।
प्याकेज नम्बर 1मा चाहिँ चौधरी कन्स्ट्रक्सनले काम गरिराख्नु भएको छ र प्याकेज नम्बर 2मा चाहिँ समानान्तर बुद्ध हिमाली जेबीले काम गरिराख्नु भएको छ। अब यहाँ हाम्रो चाहिँ टिमको कुरा गर्दाखेरि चाहिँ क्लाइन्ट, कन्ट्र्याक्टर भइहाल्नुभयो र हामीले चाहिँ केही सेक्टरको लागि चाहिँ कन्सल्टेन्ट पनि राखेको छौँ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हाम्रो तिनटै क्लाइन्ट, कन्ट्र्याक्टर र कन्सल्टेन्टबाट क्वालिटी कन्ट्रोलमा सबैको आफ्नो आफ्नो भूमिका हुन्छ। त्यसमा पनि विशेष गरेर हामीले चाहिँ साइटमा अन साइट काम गर्नुभन्दा अगाडि नै त्यो मेटेरियलहरूको एप्रुभल दिँदाखेरि नै हाम्रो स्पेसिफिकेसन अनुसार के कुराहरू चाहिँ हामीले चेक गर्नुपर्ने त्यो कुराहरू चेक गरेर मात्रै एप्रुभलहरू दिन्छौँ। त्यस पछाडि एप्रुभल दिइसकेपछि त्यसको सोर्सबाटै, मेटेरियलको सोर्सबाटै हामीले चाहिँ स्याम्पलिङ गरेर टेस्टिङहरू हुन्छ। अब कतिपय कुराहरूमा ट्रायलहरू गर्नुपर्छ, मिक्स ट्रायलहरू गर्नुपर्छ। त्यो कुराहरू चाहिँ गरेर मात्रै काम गर्नुभन्दा अगाडि त्यो कुराहरू गरेर मात्रै हामीले चाहिँ कामलाई अगाडि बढाउँछौँ। अब त्यस्तै हाम्रो क्लाइन्टको रिप्रेजेन्टेटिभ अथवा हामी आफै पनि साइट इन्जिनियरहरूले पनि अन साइटमा पनि काम भइराखेको बेलामा भेरिफिकेसनहरू गर्छौँ। त्यो हरेक डेटमा काम भएको डेटहरूमा चाहिँ हाम्रो आफ्नो मापदण्ड अनुसार कति टेस्टहरू गर्नुपर्ने हो त्यो अनुसारले हामीले क्लाइन्टको रिप्रेजेन्टेटिभ, कन्ट्र्याक्टरको रिप्रेजेन्टेटिभ दुवै पक्ष बसेर भेरिफाई गरेर अनि टेस्टिङहरू गरेर काम अगाडि बढाउँछौँ। अर्को भनेको चाहिँ हामीसँग साइटमै ल्याब पनि छ, ल्याबको प्रोभिजन पनि छ र हाम्रो ल्याबको लागि डेडिकेटेड ल्याब टेक्निसियन पनि हुनुहुन्छ।
सरकारले लामो समयदेखि युटिलिटी कोरिडोर निर्माणको अवधारणा अघि सारे पनि कार्यान्वयनमा आउन सकिरहेको थिएन।
तर सदरमुकाम निर्माणमा भने युटिलिटी कोरिडोर मार्फत व्यवस्थित बनाउने काम भइरहेको छ। विद्युत, टेलिफोन, इन्टरनेट, सीसी क्यामेराको केबल लगायतका तार युटिलिटी कोरिडोर अर्थात् भूमिगत बाटोबाट लगिने भएको छ। यसको लागि परिसरभित्र तीव्र गतिमा संरचना निर्माण पनि भइरहेको छ। युटिलिटी कोरिडोर मार्फत आधुनिक र व्यवस्थित बनाउने काम भइरहेको आयोजनाका इन्जिनियर सिजन श्रेष्ठ बताउनुहुन्छ।
यो चाहिँ ठुलो एरियामा पनि बनाएको छ र यो सायद पछि हामीले फ्युचरमा पुरै निर्माण भइसकेको देख्दाखेरि चाहिँ यो चाहिँ नमुनाको रूपमै देखिन्छ। यसमा हाम्रो समावेश गरिएको जुन रोडहरूको विड्थहरूदेखि लिएर साइजदेखि लिएर त्यसको ग्रिनरी स्पेसहरू सबै पर्याप्त छ। प्लस यसमा चाहिँ हामीले के पनि गरेका छौँ भन्दा युटिलिटी कोरिडोर जुन चाहिँ इलेक्ट्रिकको हाम्रो कोरिडोरहरू छ त्यो सबै हामीले अन्डरग्राउन्ड लगेर गरेका छौँ, जसले गर्दा चाहिँ हामीले त्यो जुन बिजुलीको पोलहरू माथि देखिने जसले चाहिँ ब्युटिफिकेसनमा चाहिँ असर पार्ने कुराहरू हुन्छ त्यो चाहिँ हामीले देखिँदैन। सबै चाहिँ भूमिगत भएर नै हाम्रो तारहरू जाने भएको कारणले गर्दाखेरि यो चाहिँ अब पछि फ्युचरमा सबै फुल्ली निर्माण भइसक्दा चाहिँ एउटा देशकै एकदमै राम्रो आयोजना तथा देशकै राम्रो एउटा प्रोजेक्टको रूपमा लिन सकिन्छ।
निर्माणाधीन नमुना सदरमुकामभित्र 7 किलोमिटर सडक निर्माण हुनेछ। 10 देखि 40 मिटरसम्मका चौडा सडक निर्माणको काम अहिले तीव्र गतिमा भइरहेको छ। सडक निर्माणको कामलाई छिटो सम्पन्न गर्नको लागि सडकको दायाँ बायाँ साइड ड्रेन निर्माणमा प्रिकास्ट संरचनाको प्रयोग गरिएको छ, जसको कारण ड्रेन निर्माण गर्न फर्मा ठोक्नुपर्ने र क्युरिङ गर्न लाग्ने समय बचत भएको छ। सडकको दायाँ बायाँ आधुनिक फुटपाथ, हरियाली क्षेत्र, साइकल लेन समेत निर्माण भइरहेको छ। आयोजनाले ढल निकासको काम पनि एकसाथ अघि बढाएको छ भने परिसरभित्र निर्माण हुने सबै संरचना अपाङ्ग मैत्री रूपमा निर्माण गरिरहेको छ। परिसरभित्र गण्डकी प्रदेशमा पर्ने 11वटा जिल्लाको नामबाट 11वटा पार्क निर्माण हुनेछ। आयोजनाको कुल क्षेत्रफलको 40% खुल्ला पार्कको लागि छुट्याइएको छ। प्रदेशमा पर्ने 11वटा जिल्लाको नाममा पार्क निर्माण हुनेछ।
77 जिल्ला बन्दाखेरि चाहिँ नमुना सदरमुकाम भनेर हामीले जुन अहिले टार्गेट गरेका छौँ, यहाँ चाहिँ कुनै पनि सरकारी भवनहरू नभएका, भए पनि एकदम थोरै मात्र भएका र यसलाई चाहिँ एकीकृत रूपमा एकै ठाउँमा चाहिँ प्लान गरेर जानुपर्छ, प्लान वेमा जानुपर्छ भनेर नेपाल सरकारले निर्णय गरेर हामी 184 बिघा जग्गामा चाहिँ हामीले यहाँनिर चाहिँ विभिन्न सङ्घको कार्यालय यो जोनिङ नै गरेर सङ्घको कार्यालय यो ठाउँमा बस्ने, प्रदेश कार्यालय यहाँ बस्ने, स्थानीय कार्यालयहरू यहाँ बस्ने, यस्तै निश्चित ठाउँहरू हामीले जोनिङ गरेर तोकेका छौँ। त्यस्तै गरेर यसमा चाहिँ पार्किङहरू, खेलकुदको चाहिँ संरचनाहरू र अर्को चाहिँ एकीकृत हाम्रो सभा हलहरू पनि यसमा गरेका छौँ। र यसको विशेषता हेर्ने हो भनेदेखि चाहिँ 40 मिटर चौडासम्मको बाटोहरू मुख्य बाटो छन् र गण्डकी प्रदेशमा चाहिँ हाम्रो 11वटा जिल्लालाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने गरी 11वटा पार्कहरू जुन अरू ठाउँभन्दा फरक, आजभोलि चाहिँ घरै घरले मात्रै खालि हाम्रो बिल्ट एरिया मात्र धेरै हुने र यो नमुना सदरमुकाममा चाहिँ हाम्रो 40% त पार्क मात्रै छन्, जुन हाम्रो अलग अलग बिल्डिङभित्र रहेका जुन खुल्ला क्षेत्रहरूभन्दा बाहेक पनि छुट्टै पार्कलाई मात्रै भनेर 40% हामीले खुल्ला स्पेस चाहिँ दिएका छौँ। र यस्तो गर्मी ठाउँमा चाहिँ हामीले बनाउँदाखेरि हरियालीको महत्त्व चाहिँ हामीले एकदमै बुझ्न सक्छौँ। र त्यसको अलावा हामीले चाहिँ यहाँनिर चाहिँ सबै अन्डरग्राउन्ड हामीले चाहिँ सर्भिस डक्टहरू बनाएर सबै अन्डरग्राउन्ड चाहिँ हामीले गरेका छौँ।
निर्माणाधीन सदरमुकामसँगै जोडेर केरुङ्गा खोला बहने गरेको छ। वर्षायाममा आउन सक्ने सम्भावित बाढीबाट सुरक्षित राख्न खोला किनारामा तटबन्ध निर्माणको कामलाई पनि एकसाथ अघि बढाइएको हो। हाल आयोजनाले 1520 मिटर खण्डमा ग्याबिङ लगाउने काम सम्पन्न गरेको छ। आयोजनाबाट गर्नुपर्ने काम समयमा नै भएको कारण निर्माण व्यवसायले पनि आफ्नो कार्यतालिका अनुसार काम अघि बढाएको छ। तोकिएकै समयसीमाभित्र काम सम्पन्न गरेर आयोजनालाई हस्तान्तरण गरिने समानान्तर बुद्ध हिमाली जेबीका प्रोजेक्ट म्यानेजर दिपेन्द्र केसी बताउनुहुन्छ।
लगभग एक वर्ष भर्खर नागेको छ। यसमा हामीले चाहिँ फुल म्यान पावर, मेसिन, इक्विपमेन्ट सबै हाम्रो कम्पनीको तर्फबाट लगाएर हामी चाहिँ टाइममै काम सम्पन्न गर्ने भनेर हामी लागिपरेका छौँ। यसलाई चाहिँदो म्यान पावर, चाहिँदो मेसिन, इक्विपमेन्टहरू सबै हामीले चाहिँ हाम्रो सबै कम्पनीबाट सपोर्ट पनि छ। हाम्रो चाहिँ अब सहरीको कार्यालयबाट पनि हामीलाई सपोर्ट भएको छ। ड्रइङ नक्सामा खासै समस्याहरू आएको छैन। त्यसैले हामी चाहिँ समयमै सम्पन्न गर्छौँ भन्ने हामीलाई लागेको छ।
निर्माणाधीन नमुना सदरमुकाम निर्माणमा रहेको समस्या सरकारवाला निकायसँगको समन्वयमा आयोजनाले समयमा नै व्यवस्थापन गरेको कारण भवन निर्माणको काम लक्ष्य अनुसार नै अघि बढेको छ। नमुना सदरमुकाम समय सीमाभित्रै सम्पन्न भएर सञ्चालनमा आएपछि नवलपरासी बर्दघाट सुस्ता पूर्वका नागरिकहरूले एउटै परिसरबाट सेवा पाउने भएका छन्। देशकै नमुना आयोजनाको रूपमा निर्माणाधीन रहेकाले पनि समयमा नै सक्नुपर्ने आवश्यकता देखिन्छ।